नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज म नेकपाको विवाद, केही सरकारको विषय अनि केही समसामयिक विषयहरूमा केन्द्रित रहेर कुरा गर्नेछु। त्यसका लागि आज मैले कर्णाली प्रदेश सभाका सदस्य एवं नेकपाका एकजना वैचारिक युवा नेता धर्मराज रेग्मीलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकवृन्द, धर्मराज रेग्मी संवैधानिक कानुनका ज्ञाता पनि हुनुहुन्छ। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ धर्मजी तपाईँलाई।
हजुर, धन्यवाद, नमस्ते।
जस्तो धर्मजी, तपाईँहरूले कर्णालीमा लगाएको आगो, झोसेको आगोले त नेकपालाई पुरै डराउने भयो। खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ, के छ तपाईँको प्रतिक्रिया?
यस्तो पहिलो कुरा त चाहिँ कर्णालीमा हामीले आगो लगाएकै होइन। नम्बर एक, कर्णालीमा हामीले केही मुद्दामाथि चाहिँ पार्टीको विधान अन्तर्गत संसदीय दलभित्र छलफल गऱ्यौँ। संसदीय दल भनेको पार्टीको कमिटी हो, पार्टीको आन्तरिक कमिटी हो, त्यो प्रदेशसभा हेर्ने प्रदेशसभाका सदस्यहरूको कमिटी हो। त्यस कारणले पहिलो कुरा हामीले कर्णालीमा आगो लाएनौँ। दोस्रो कुरा, नेकपाभित्र जे समस्या थियो, के कर्णालीको समस्या आउनुभन्दा पहिला नेकपा ठिक ठाउँमा थियो? अह, ठिक ठाउँमा थिएन।
तपाईँले त आगोमा घिउ थपिदिनु भयो नि त, त्यो त
नेकपा ठिक ठाउँमा थिएन, होइन। दोस्रो कुरा, हामीले हाम्रो कर्णालीको त सानो खालको समस्या हो, हाम्रो लेभलले पनि सानो समस्या हो, सिङ्गो नेकपाको हिसाबले होइन। सिङ्गो नेकपाको हिसाबले त अंशको कुरा हो। 7वटा प्रदेश छन्, यत्रो 8 लाख पार्टी सदस्य भएको, 450को केन्द्रीय समिति भएको, 45-50 जनाको चाहिँ थायी समिति भएको, यत्रो चाहिँ तपाईँको 7 जना नेताहरू 9 जना नेताहरूको चाहिँ सचिवालय भएको, यत्रो पार्टीमा कर्णालीको समस्या भने सानो समस्या थियो हामीले उठाएको। हाम्रो लेभलको मान्छेहरूको लागि त्यो चाहिँ हाम्रो प्रदेशको लागि ठुलो समस्या थियो, तर सिङ्गो नेकपाको ठाउँबाट हेर्दा त्यो चाहिँ सानो समस्या थियो। अब तपाईँले भने जस्तो हामी खुसी हुनुपर्ने र दुखी हुनुपर्ने ठाउँ छैन। किन छैन भन्नुहुन्छ भने नेकपामा हिजो पनि समस्या थियो, नेकपामा आज पनि समस्या छ। बरु के हो भने नेकपामा राष्ट्रिय स्तरमा मात्रै समस्या देखिन्थ्यो, बालुवाटारमा, कुमलटारमा, कोटेश्वरमा मात्रै समस्या देखिन्थ्यो, भैँसीपाटीमा मात्रै समस्या देखिन्थ्यो, होइन। प्रदेशहरूमा पनि समस्या छ है, स्थानीय लेभलमा पनि समस्या छ है भन्ने कुरा हामीले लाउड भोइसले, पहिले हामीले सानो स्वरले भन्यौँ, त्यो कुरा चाहिँ पार्टीभित्र सुनवाई भएन। हामीले ठुलो आवाजले त्यो कुरा कर्णालीबाट सुनायौँ। अब तपाईँले भने जस्तो काठमाडौँमा भइरहेका समस्यामा नेकपाभित्रका एजेन्डाहरूमा एउटा विषय कर्णालीको एजेन्डा पनि भयो, एउटा विषय छलफलको विषय भयो। तर नेकपाको अवस्था के हो भने नारायणजी, हामीले यस्तो पार्टी बनाएछौँ कि कर्णालीको एउटा मुद्दामै यो पार्टीमा यदि चाहिँ तपाईँले भने जस्तो स्थिति आउने हो भने त हामीले त यति कमजोर पार्टी बनाएछौँ नि त, यस्तो कमजोर पार्टी बनाएको छौँ।
होइन, तपाईँले भने जस्तो नेकपामा समस्या थियो, त्यो सबैले बुझेको छ, त्यो त तपाईँहरूले बनाएको त हो नि,
त्यही त भने हामीले यस्तो कमजोर पार्टी बनाएछौँ जुन पार्टीसँग करिब 2/3 मत छ, जुन पार्टीसँग सबै तहका सरकारमा बहुमत छ, हामीसँग 6वटा प्रदेश सरकार छन्, सङ्घीय सरकार छ र अधिकांश पालिकाहरू छन्, योसँग 8 लाख पार्टी कार्यकर्ता छन्, हजारौँ मान्छेहरू यसका पेसेवर कार्यकर्ता छन्। तर यो पार्टी यति कमजोर भयो कि तपाईँले भने जस्तो यो पार्टीको स्थिति यो किन देखा पर्यो? यसको बारेमा हामी खुसी र दुखी हुने भन्दा पनि हामी चाहिँ गम्भीर हुनुपर्ने जस्तो ठाउँमा हामी छौँ, गम्भीरतापूर्वक यसमा चिन्तन गर्ने ठाउँमा छौँ। र चाहिँ लिडरसिप, कोर लिडरसिप कहाँ छ, मुख्य नेतृत्व कहाँ छ?
होइन? धर्मराजजी, जस्तो तपाईँको नेकपामा समस्या थियो त्यो आम मान्छेले बुझेकै थियो, तर एक खालको सेफ ल्यान्डिङको अवस्थामा पुगिरहेको बेलामा फेरि तपाईँहरूले एक्कासी आगो लगाइदिनु भयो।
हजुर हजुर, थिएन थिएन। मैले तपाईँलाई के जानकारी गराउँ भने जुन बेला हेर्नुहोस् 6 महिना नारायणजी, होइन होइन नारायणजी, जुन बेला 6 महिना यो पार्टी विवाद भयो, मेरा कारणले यो पार्टी विवाद भयो 6 महिना होइन, अर्थात् कर्णालीको कारणले, हेर्नुहोस् त नारायणजी, कर्णालीको कारणले यो पार्टीमा 6 महिना विवाद भयो?
पार्टी नेकपाभित्रको विवादमा आगोमा तपाईँले घिउ थुपेको हो कि किन भन्दा आगो लगाउने मध्येको तपाईँ पनि एकजना हो।
अह, विवाद भएन। 6 महिना कसका कारणले विवाद भयो भने पार्टीको सचिवालय तहका नेताहरूको कारणले। 6 महिना कसको कारणले विवाद भयो भने शीर्ष नेताहरूको कारणले, अध्यक्षहरूको भूमिका के हुने भन्ने कारणले 6 महिना त पार्टी त्यसमा विवाद भयो। त्यो बेला पनि मैले एकपटक टिप्पणी गरेको थिएँ, पार्टीमा अस्थायी युद्धविराम भएको छ। थायी समितिको जुन निर्णय थियो त्यो चाहिँ अस्थायी युद्धविराम थियो, फेरि त्यो चाहिँ अस्थायी युद्धविराम भङ्ग भयो है। त्यो भङ्ग हुनुमा कर्णालीको मात्रै योगदान छैन, भित्रभित्र यो सबै कुराहरू ठिक्क थियो। किन ठिक्क थियो भन्नुहुन्छ भने हामीले पार्टीको एकता, जुन मुद्दामा पार्टी एकता गऱ्यौँ हामी त्यो मुद्दाभन्दा बरालिएका छौँ। जहाँनिर नेताहरूले पार्टीको आजको विचार, आजको सिद्धान्त, नेकपाले लिनुपर्ने बाटो र नेकपाले मुलुकको समृद्धिको चाहिँ ब्लु प्रिन्ट नेकपासँग के छ भनेर छलफल गर्नुपर्ने ठाउँमा हामी थियौँ। तर हामीले के विधि अपनायौँ भनेर भन्नुहुन्छ भने नेतृत्वको म्यानेजमेन्टको विधि अपनायौँ, टाउकाहरूको व्यवस्थापनको विधि अपनायौँ। टाउकाहरू गनेर खुमलटारमा कति टाउका, बालुवाटारमा कति टाउका, कोटेश्वरमा कति टाउका, अहिले नेकपाभित्र हामीले विवाद मिलाउने विधि त तपाईँलाई थाहा छ नि, मिडियामा तपाईँले यत्रो अब्जर्भ गरिरहनु भएको छ, पार्टीका शीर्ष नेताहरूदेखि हाम्रो लेभलका नेताहरूसँग तपाईँले अन्तर्क्रिया गर्नुभएको छ, होइन, अन्तर्क्रिया गर्नुभएको छ।
होइन, तपाईँले पनि भन्न त टाउकोहरूलाई व्यवस्थापन गर्ने विधि भयो, पार्टीको यो तरिका ठिक भएन भनिरहँदाखेरि कर्णाली चाहिँ के गर्नुभएको थियो तपाईँहरूले?
अहिलेको विधि नारायणजी हामीले टाउको मिलाएन, होइन।
त्यही टाउकाको व्यवस्थापन होइन?
किन होइन भन्नुहुन्छ भने कर्णालीमा पूर्व समूहको मान्यताभन्दा माथि उठेर, साबिकको एमालेमा पनि दुईटा समूह थिए, तपाईँहरूलाई थाहा छ, हामी माओवादीभित्र थियौँ, तर पूर्व समूहको मान्यताबाट माथि उठेर कर्णालीको मुद्दामा हामीले छलफल उठाएको हो। यदि काठमाडौँमा पनि हामीले उठाएको जस्तो मुद्दामा छलफल हुन थाल्यो भने नेकपाको विवाद हल हुन्छ। तर मैले दुःखका साथ भन्नुपर्छ नारायणजी, आज नेकपामा, आजको दिनसम्म नेकपामा पार्टी दुर्घटना उन्मुख छ। यो कुरा पार्टीका अध्यक्षहरूले बताउनु भएको छ, अध्यक्षहरूको छलफलबाट थाहा हुन्छ। महासचिवले यो सिरियस विषयमा उहाँले चाहिँ स्टेटमेन्ट निकाल्नुभयो।
अरे पार्टीको बारेमा म आउन चाहन्छु, केही प्रश्न तपाईँलाई कर्णालीसँग विशेष भएर केन्द्रित गर्न चाहेको मैले, किनभने
पार्टी दुर्घटना, त्यही त मैले भने पार्टी दुर्घटना उन्मुख छ नारायणजी, पार्टी दुर्घटना उन्मुख छ। तर अहिले पनि हामी छलफलको दिशा कता छ नेकपामा भन्नुहुन्छ भने नेताहरूको टाउको व्यवस्थापन छ। मैले तपाईँ मार्फत पहिलो कुरा भन्ने के हो भने कर्णालीले घिउ थप्यो थपेन त्यसको चाहिँ जिम्मा हामी लिउँला, हाम्रो तहको जिम्मा। काठमाडौँमा एउटा कुरा भने हुन्छ नेकपाले, शीर्ष नेताहरूले हामी काठमाडौँको विवाद हामी मिलाउँछौँ, कर्णालीमा हस्तक्षेप गर्दैनौँ, तपाईँहरू विवाद मिलाउनुहोस् भन्नुभयो भने कर्णालीको विवाद हामी 24 घन्टाभित्र हल गर्न सक्छौँ। 24 घन्टाभित्र पार्टीले के भन्नु पर्यो, हामी कर्णालीमा इन्टरभेन गर्दैनौँ, हस्तक्षेप गर्दैनौँ, तपाईँहरू आफै चल्नु।
तपाईँहरूसँग त्यत्रो आँट भयो त तपाईँहरू यहाँ चाहिँ लाइन लाएर चाहिँ नेताहरूको घर दैलो किन गर्नुहुन्थ्यो?
होइन नारायणजी, हाम्रो पार्टीले पत्र पठाएपछि हामी सहजीकरणको लागि आयो, सहजीकरणको लागि त समय दिनु पर्यो। नेकपा हाम्रो अभिभावक पार्टी हो, हामी त्यो पार्टीको क्याडर हो, हामी त्यो पार्टीको क्याडर हो।
फेरि लुखुर लुखुर फर्केर जानुभयो।
त्यही त समस्या तपाईँले के बुझिदिनु पर्यो भने हामी लुखुर लुखुर फर्कनुभन्दा पनि एउटा पार्टीले चाहिँ साझा पत्र पठायो दुईटा अध्यक्षको र हामी हाजिर भयौँ। फर्कँदाखेरि आफ्नो आफ्नोमा मन्त्र दिएर फर्काउनु पर्ने स्थिति भयो। तपाईँले जुन संयुक्त पत्रको आधारमा हामीलाई निम्तो गर्नुभयो,
न संहितामा तपाईँको प्रदेश नै सर्वशक्तिमान सार्वभौम होला, तपाईँहरू सदस्यहरू चाहिँ सार्वभौम नै होला, अनि केन्द्रमा धाउन पर्ने भए, यही मुखियाहरू कहाँ आउन पर्ने भए संहिताको माने के, संहिताको अभ्यास के?
एक्ज्याक्टली ठ्याक्कै त्यही तपाईँले भनेकै जस्तो कुरामा हामीले उठाएको मुद्दा के हो भने सङ्घीय संरचनामा हामी गइसकेपछि, मुलुक गइसकेपछि नेकपा पनि सङ्घीयकरण हुनु पर्यो, नेकपा पनि सङ्घीय संरचनामा जानु पर्यो, पार्टीका प्रदेशका कमिटीहरू बलिया हुनु पर्यो। प्रदेशमा यी विषय त प्रदेशमै टुङ्गो लाउने हो, हामी वीरेन्द्रनगरमा सुर्खेतमा बसेर टुङ्गो लाउनु पर्ने विषयहरू। हामीले यही यो अभ्यास कर्णालीको अभ्यास के हो भने नेकपालाई सङ्घीयकरण गर्नुहोस्, नेकपामा शक्तिको यति केन्द्रीकरण भयो कि हेर्नुहोस् केन्द्रीय समिति प्यारालाइज, केन्द्रीय समिति प्यारालाइज छ।
अनि त्यो अवसरमा तपाईँले अहिले भन्नु भने सुर्खेतमै बसेर हामी चाहिँ हामीलाई अधिकार दिएको भए 24 घन्टा मिलाउँछु भन्नुभएको थियो, केन्द्रको कारणले यो समस्या बल्झ्यो।
एक्ज्याक्टली अहिले पनि म तपाईँ मार्फत भन्छु कि हो, अहिले पनि म तपाईँलाई भन्छु किन भन्नुहुन्छ भने सुर्खेतमा यदि हामीले अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि तपाईँहरू त्यहाँ छलफल गर्नुहोस्, दलको नेताले कन्भिन्स पनि गर्नुहुन्थ्यो, उहाँले सांसदहरूले अविश्वास राखेका थिए, दलको नेताले कन्भिन्स गर्नुहुन्थ्यो, होइन, समस्याको समाधान त्यहाँ हुन्थ्यो। पार्टीले सहजीकरण गर्छु भन्यो, पार्टीले चाहिँ सहजीकरण गर्ने प्रस्ताव राख्यो, हामी सबैले स्वीकार गऱ्यौँ। तर पार्टीले सहजीकरण गर्दा हामीलाई एउटै स्टेटमेन्ट त दिनु पऱ्यो नि, एउटै भर्सन दिएर पठाउनु पऱ्यो नि। पार्टीका शीर्ष नेताहरू एक ठाउँ बसेर, हामी कर्णालीबाट चाहिँ काठमाडौँमा आयौँ, तर काठमाडौँमा शीर्ष नेताहरू एक ठाउँ बस्ने वातावरण भएन, दुर्भाग्यपूर्ण कुरा। त्यो वातावरण हाम्रा कारणले नभए होइन, त्यो वातावरण नेकपाको माथिको स्थितिको कारणले। मैले तपाईँलाई जुन
दुईटा अध्यक्षको कारणले भन्दैन न, सिधा सिधा भन्दै भयो जनताहरूलाई।
हो, अहिले पार्टीमा भइरहेको विवाद के छ भने सबभन्दा ज्यादा विवाद पार्टीका दुईटा अध्यक्षहरूको बिचमा छ, त्यसपछिको विवाद पार्टीका सचिवालयका सदस्यहरूको बिचमा छ, त्यसपछिको विवाद थायी समितिमा छ। जति नेकपामा समिति घट्दै जान्छ त्यति विवादै छैन। गाउँमा जानुभयो भने विवाद छैन नारायणजी। मेरो दैलेखको, मेरो निर्वाचन क्षेत्रको तपाईँ कुनै वडा कमिटीमा जानुहोस्, वडा कमिटीमा विवाद छैन, एकै ठाउँ उभिन्छन् दुइटै पार्टी। तर तपाईँ जति तपाईँ प्रदेशमा आउनुहुन्छ, जति तपाईँ माथि आउनुहुन्छ, त्यस कारणले समस्या कहाँ छ भन्नुहुन्छ भने समस्या चाहिँ टाउकोहरूमा छ। टाउकोहरूको समस्या समाधान हामीले पार्टीको विधिभित्रबाट समाधान गर्न प्रयास गरेनौँ। हाम्रा कमिटीहरूले पहिले गरेका निर्णयहरू हामीले विधिसम्मत निर्णयहरू गरेनौँ।
म कर्णाली प्रदेशसँग सम्बन्धी एउटा विवाद सोधेर तपाईँलाई अरू विषयमा जान चाहन्छु।
र प्रत्येक पटक नारायणजी, ल म एक वाक्य तपाईँलाई के भने
जस्तो धर्मराजी जस्तो तपाईँहरूले जस्ता युवा नेताहरू जसले आम मान्छेले भरोसा गरेका छन्, तपाईँहरूसँग क्षमता पनि छ, तपाईँहरू सम्भावना बोकेका नेता पनि हुनुहुन्छ, तपाईँहरूबाट के सिक्ने?
हजुर हजुर हजुर
किनभने तपाईँहरू चाहिँ पावर एक्सर्साइजमा लाग्नुभयो, सत्ता उलट पुलटमा लाग्नुभयो तपाईँहरू।
एक्ज्याक्टली होइन,
खोइ तपाईँहरूले चाहिँ तपाईँको सत्तालाई लोकप्रिय बनाउन, सरकारलाई, कर्णाली प्रदेशको सरकारलाई लोकप्रिय बनाउन, पार्टीलाई बलियो बनाउन लाग्नु भएको हो।
अवश्य नारायणजी, होइन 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 नारायणजी, मैले प्रत्येकचोटि प्रदेश सभामा भनिरहेको छु, हामीले हुने छलफलहरूमा हामीले के भनिरहेछौँ भने कुर्सीको लागि तपाईँले भन्नुभयो कि प्रदेश सभाभित्र नेकपाको बहुमत सदस्यहरूले, नारायणजी होइन होइन, म तपाईँलाई क्लियरली भन्छु नारायणजी, नारायणजी नारायणजी नारायणजी, मलाई तपाईँले के कुरा मलाई क्लियर पार्न दिनुहोस् भने प्रदेशमा मन्त्री त 7 जना हुन्छ हाम्रो कर्णालीमा, हाम्रो प्रदेशको सभा सङ्ख्याको आधारमा 7 जना हुन्छ होइन, 8 जना हुन्छ मुख्यमन्त्री सहित।
तपाईँहरूलाई पनि चाहिए त कुर्सी नै हो नि, तपाईँहरूले दुईटा अध्यक्षले दोष दिएर हुन्छ? यसा माफ गर्नुहोस् धर्मराजजी, कुर्सीको लागि नभए त किन चाहिँ एउटालाई चाहिँ गुलाबजीलाई फेरि मौका दिनु पर्यो, दुईटा मन्त्री हटाउनु पर्यो, फेरि तिनवटा मन्त्री अर्कोको ल्याउनु पर्यो, यो केसको लागि भन्नुहोस् त?
अब हामीले 18 जना प्रदेशसभाका सदस्यहरूले असहमति राख्नु भनेको चाहिँ के 18 जना मान्छे मन्त्री हुन सक्छन्? सक्दैन। नेकपाको संसदीय दल 32 जनाको छ, 32 जना मान्छे नै हामी मन्त्री बनाउन सक्छौँ? सक्दैनौँ। 32 जना मान्छेकै मन्त्रीमा दाबी छ? छैन, छैन।
होइन धर्मराज, मैले तपाईँसँग जान्न खोजेको कुरा, तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ, त्यसलाई कसरी बलियो बनाउने, कसरी लोकप्रिय बनाउने भन्दा पनि तपाईँहरू
तपाईँसँग म खुल्ला रूपमा के भन्न चाहन्छु भने, खुल्ला रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने, एक्ज्याक्टली हामीले गरिरहेका अभ्यासहरू होइन। नारायणजी, 3 वर्षको अवधिमा, 2.5 वर्षको अवधिमा हामीले लगातार हाम्रो सरकारलाई प्रभावकारी बनाउन, संसदभित्र दलभित्र सरकारलाई प्रभावकारी बनाउन हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न एउटा ठाउँमा पुगिसकेपछि हामीले यसको बारेमा हामी चाहिँ खुल्ला रूपमा छलफल गरौँ। यो त एउटै पार्टीभित्रको मसला हो तपाईँले भने जस्तो, यसको बारेमा खुल्ला छलफल गरौँ। हामी विकासको लागि कर्णाली जस्तो सबै इन्डिकेटरमा पछाडि भएको प्रदेशमा विकासको लागि, समृद्धिको लागि वास्तवमै हामीले जनता कहाँ जे प्रतिबद्धता गरेका छौँ। नारायणजी, 24वटा निर्वाचन क्षेत्रमध्ये हामीले कर्णालीमा 23वटा क्षेत्र जितेका छन् नेकपाले। हेर्नुहोस्, 23वटा क्षेत्र प्रत्यक्ष त्यस्तो, हजुर, त्यस्तो ठाउँमा हामीले के भन्यौँ भने यस्तो दूरदराजमा जहाँ सबै इन्डिकेटरमा चाहिँ प्रदेश पछाडि छ, यस्तो प्रदेशमा हामीले समृद्धिको लागि चाहिँ छलफल गरौँ, हाम्रो योगदान के हुन्छ, लगातार हामीले त्यो प्रयास पनि गऱ्यौँ, त्यसमा हाम्रो कन्ट्रिब्युसन पनि रह्यो।
सदुपयोग गर्नु भएन त।
तर यो मुद्दा यो ठाउँमा किन आइपुग्यो भन्नुहुन्छ भने हामीले सही ट्र्याक लिन सकेनौँ। सही ट्र्याक लिन नसक्दा चाहिँ हाम्रो कर्तव्य के हुन्छ भने सरकारले सही बाटो नलिँदा होइन हुन्छ।
त्यसको सबै जिम्मेवारी मुख्यमन्त्रीलाई दिएर मात्रै हुन्छ?
के हुन्छ भन्नुहुन्छ भने त्यो दलको मुख्य नेताको रूपमा उहाँको नैतिक जिम्मेवारी भयो।
तपाईँहरू सच्याउन सक्नुहुन्थ्यो होला, दबाब दिन सक्नुहुन्थ्यो होला।
सक्छौँ। यो प्रक्रिया सच्याउने प्रक्रिया नै हो नारायणजी। यो प्रदेश सभाभित्रको चाहिँ तपाईँको अविश्वासको प्रस्ताव होइन नि, यो त दलभित्रको अविश्वासको प्रस्ताव हो। तपाईँले फेरि क्लियर के भइदिनुपर्छ मिडियामा भने साथीहरूले, सञ्चारको साथीहरूले, नेकपाको प्रदेश सभाको संसदीय दल भनेको नेकपाको पार्टी कमिटी हो। नेकपाको संसदीय दल भनेको प्रदेश सभा होइन, त्यो नेकपाको पार्टी कमिटी हो। आजको सन्दर्भमा नेकपा खुल्ला छ। नेकपा खुल्ला भएको कारणले र दलीय व्यवस्था भएको कारणले, सांसदहरूको बिचको कमिटीमा भएको कारणले तपाईँले चाहिँ सार्वजनिक ठाउँमा छलफल गर्नुभयो, अन्यथा त यो त नेकपाको कमिटीभित्रको छलफल
धर्मराजजी, हिजो जसरी देशमा अस्थिरता भयो, मान्छेहरू अस्थिरताबाट आक्रान्त थिए, बल्ल बल्ल तपाईँहरूको दुई तिहाई निकटको सरकार थियो, कर्णालीमा नि त्यस्तै सरकार थियो, तर अस्थिरता निम्त्याउने कारक त तपाईँहरू बन्नुभयो नि त।
हो। होइन नारायण,
आज कर्णालीमा जुन उथलपुथल आएको छ, राष्ट्रिय राजनीतिको जसरी ध्यान तानेको छ, त्यसको तपाईँहरू पात्र होइन, अस्थिरताको पात्र होइन, कारक तपाईँ होइन।
नारायणजी, अहिले पनि कर्णाली हेर्नु न, अहिले पनि कर्णालीमा उथलपुथल छैन। होइन, कर्णालीमा अहिले पनि उथलपुथल छैन। नम्बर 1 म तपाईँलाई भन्छु, नम्बर 1 कर्णालीमा उथलपुथल छैन। नम्बर 2 के हो भनेर भन्नुहुन्छ भने हाम्रो यात्रा, नेकपाको यात्रा भनेको स्थायी सरकारको लागि मात्रै होइन, नेकपाले चाहिँ समृद्धि र सुशासनको लागि पनि हो। जब सरकारबाट हामीले समृद्धि र सुशासनको लागि काम गर्न सकेनौँ भने हामीले राजनीतिक स्थायित्वको नाममा पार्टीभित्र विकल्प दिनु पर्यो भनेर हामीले छलफल चलाएको नारायणजी। हाम्रो यात्रा सुशासनको पनि हो, समृद्धिको पनि हो। भ्रष्टाचारहरू म्यासिभली भइरहेछ भने तपाईँले हेरेर बस्न सक्नुहुन्छ। जनताको प्रतिनिधिको रूपमा हामी त हेर्नुहोस् जनप्रतिनिधिमूलक संस्थाका मान्छे हौँ। 5 वर्ष हामीले म्यान्डेट लिएर आएछौँ। मैले 3 वर्ष म बिताउँदैछु, 2 वर्षपछि म चाहिँ खाली हुने हो, 2 वर्षपछि म खाली हुने हो।
तपाईँहरूले त्यस्तै जुन अभ्यास अस्थिरता, जुन जसरी अविश्वास प्रस्ताव तपाईँहरूले ल्याउनु भयो, जसरी हटाउनु खोज्नुभयो मुख्यमन्त्रीलाई, अरू प्रदेशमा त्यसको बातचित जाला, के हालत हुन्छ यो देशको?
अब म त हेर्नुहोस् नारायणजी, कस्तो कुरा गर्नुहुन्छ नारायणजी? नेकपाको विधानमा यो व्यवस्था छ, प्रदेश सभाको दलमा यो व्यवस्था छ, मुलुकको संविधानमा यो व्यवस्था छ। तपाईँले प्रत्येक ठाउँ यो छलफल चल्नुपर्छ। प्रत्येक ठाउँ सरकारहरू प्रभावकारी भएन भने दलभित्र चाहिँ विकल्प दिनुपर्छ। तपाईँ डेमोक्रेसी स्वीकार्ने, लोकतन्त्र स्वीकार्ने, लोकतान्त्रिक प्रक्रियाबाट ल मलाई तपाईँले नारायणजीले उत्तर दिनुहोस्, म दलको नेता भएँ नारायणजी, नारायणजी ल मलाई तपाईँले मलाई उत्तर दिनुहोस्।
होइन, तपाईँहरू डिबेट मात्रै गर्ने कि डेलिभरी दिनु पर्दैन जनतालाई?
म उदाहरणको लागि तपाईँ दलको नेता हुनुभयो, म दलको नेता भएँ, मलाई मेरा बहुमत सदस्यहरूको मैले विश्वास जित्न सक्नु पर्यो कि परेन? त्यो मेरो दायित्व हो कि होइन? तपाईँ दलको नेता हुनुभयो भने तपाईँको बहुमत सदस्यको तपाईँले विश्वास जित्नु पर्यो। विश्वास जित्नु भएन भने तपाईँले के गर्नु पर्यो भने विश्वास जित्ने प्रयत्न गर्नु पर्यो। एजेन्डामा गिभ एन्ड टेक हुन्छ, विश्वास जित्ने प्रयत्न गर्नुपर्छ। र कर्णालीमा भइरहेको के छ भने हामीले पनि दलको नेता उप हाम्रो पार्टी कमिटीभित्र विश्वास छैन भन्यौँ, दलको नेताले पनि विश्वास जित्ने प्रयास गर्नुपर्छ र गर्नुहुन्थ्यो मेरो विचारमा। तर नेकपाको अहिलेको जुन तपाईँले अघि जोड्न खोज्नु भएको जुन चाहिँ काठमाडौँको राजनीतिको जुन अवस्था छ विगतमा संसदीय राजनीतिमा, नारायणजी प्लिज, नारायणजी
अनि मुख्यमन्त्री, मैले कर्णालीको विषयमा टुङ्ग्याएर मात्रै अरू विषयमा जान चाहन्छु। जस्तो कर्णालीको मुख्यमन्त्री असफल हुनुभयो,
हामीले म तपाईँलाई यसमा क्लियर गरौँ होइन, यसमा के क्लियर गरौँ भने तपाईँले पहिले मुद्दामा तपाईँ क्लियर भइदिनु पऱ्यो कि मुद्दामा के क्लियर।
म राष्ट्रिय राजनीतिको विषयमा अलिक पछि आउँछु तपाईँ सर।
ओके, म तपाईँलाई मुद्दामा के क्लियर भइदिनु पऱ्यो भने नेकपाभित्र भइरहेको विवादको बाछिटा देशभरि छ, नम्बर 1। नेकपाभित्र भइरहेको जुन समूहहरूको छ नि, यहाँ त पार्टी छैन नि त नारायणजी, पार्टीको एउटा होर्डिङ बोर्ड छ, त्यसपछि चाहिँ उपसमूहहरू छ, समूहहरू छ, उपसमूहहरू छ, नेताहरूको गुट छ, त्यसको स्वभावैले चाहिँ सबै तहमा प्रभाव परेको छ। तर कर्णालीको ठाउँमा तपाईँले हेर्नु
हो, त्यस्तै गुटको, त्यस्तै समूहको हामी पनि एकजना पात्र हो भनेर भन्न सक्नुहुन्न तपाईँहरू?
म एउटा समूहकै पात्र हो, म साबिकको पूर्व माओवादीको समूहको पात्र हो। तर अहिले हामी कुन ठाउँमा आइपुग्यौँ भन्नुहुन्छ भने पार्टी एकता गरे त हाम्रो 2-2.5 वर्ष पुरा गऱ्यौँ त हामीले 2-2.5 वर्ष
अनि गुट बनाउने भूमिका चाहिँ तपाईँहरूको छैन र छ नि त, कर्णालीमा गुटै बनायो नि तपाईँहरूले।
गुट भत्काउने भूमिका छ नारायणजी। तपाईँले कर्णालीको चाहिँ समीकरण तपाईँले हेर्नु भएको छ कि हेर्नु भएको छैन? अवश्य हेर्नुभयो होला। कर्णालीमा त पार्टीको साबिकको गुटबाट माथि उठेर, ल तपाईँ मलाई भन्नुहोस् त, के एमलालजीका मान्छे 18 जना सांसद हुन् त? होइन नि नारायणजी। के एमलाल कणेलजीको चाहिँ 18 जना सांसद उहाँको गुटको हो त? होइन त, होइन। अथवा अहिले मुख्यमन्त्रीजीलाई ल सुन्नुहोस् त, ल सुन्नुहोस् त, अथवा होइन होइन तपाईँले
होइन, जसरी तपाईँले धर्मराजजी, जसरी तपाईँहरूले प्रयोग गर्नुभयो, अविश्वास प्रस्ताव दर्ता गरेर मुख्यमन्त्रीलाई हटाउने जुन प्रयोग गर्नुभयो, हुन त यो प्रयोग सफल र असफल त बाँकी नै छ।
होइन होइन नारायणजी, यसले के सङ्केत गर्छ भने नेकपा लोकतान्त्रिक प्रक्रियामा प्रवेश गरेका छ, नेकपाले मुलुकको संविधान मान्छ, नेकपाले कानुन मान्छ, नेकपाको आफ्नै विधान छ।
यसले के सङ्केत गर्छ तपाईँहरूको पार्टीमा?
तपाईँ रुल अफ गेम मान्नु परेन नारायणजी। तपाईँ चाहिँ लोकतान्त्रिक प्रक्रियामा प्रवेश गर्ने, लोकतान्त्रिक प्रक्रियामा तपाईँ प्रवेश गर्ने,
तपाईँले गरेका कर्मबाट कर्णालीवासी खुसी छन्? तपाईँले गरेका कर्मबाट कर्णालीवासी खुसी छन्
तपाईँ सुर्खेतमा गएर जनमत टेस्ट गर्नुहोस्, खुसी छन्। तपाईँलाई थाहा छ, तपाईँ मलाई उत्तर दिनुहोस्, कर्णाली प्रदेश सरकारले गरिरहेको कामकाजका बारेमा कर्णालीवासी खुसी छन्? खुसी छन्? तपाईँले मलाई त्यो भन्नुपर्छ। यसको मतलब तपाईँले आजसम्म कर्णाली सरकारले जे काम गरिरहेछ यसमा कर्णालीका मान्छेसँग खुसी छन् भन्नुभयो? अह छैनन्। हामीले गरिरहेको प्रयासबाट ए यो पार्टीभित्र सुधारको पनि ठाउँ छ, यो पार्टीभित्र सुधारको पनि लोकतान्त्रिक प्रक्रिया छ, यो पार्टीभित्र सदस्यहरूले चाहिँ आफ्नो नेताप्रति चाहिँ विश्वास छैन भन्न पनि यो पार्टीभित्र पाइँदो रहेछ। नेकपामा त नयाँ बहस आरम्भ भएको छ। अघि तपाईँले भन्नुभएन अरू प्रदेशमा यो कुरा होला भने, के त हामीले गर्न खोजेको के हो त्यसो भए नारायणजी?
भने कर्णालीको प्रयोगले चाहिँ आम जनताहरू खुसी छन् भन्ने लाग्छ तपाईँलाई?
खुसी छन् कर्णालीमा?
निराशा छाएको र थाहा छ नि तपाईँलाई?
निराशा छैन कर्णालीमा। किन छैन भनेर भन्नुहुन्छ भने
आम देशमा यस्तो लफडा संहिताको बारेमा टिका टिप्पणी गर्ने आधार पार्टीको जुन
नारायणजी संहिता हामीले म्यानेज नगरे हो, संहिता कसले म्यानेज गरे होइन भन्नुहोस् त? हामीले त के भन्यौँ भने संहिता अन्तर्गत संविधान र कानुनले हामीलाई दिएको अधिकार हामी प्रयोग गर्छौँ हाम्रो क्षेत्रमा।
धर्मराजजी, आज तपाईँ आम मान्छे कहाँ पुग्नुहोस्, आम मान्छेले के भन्छन् भने हेर्नुहोस् त ताल, संहिताको ताल कर्णालीबाट देखिन थालिहाल्यो नि भन्ने छन् नि।
म सुन्नुहोस् त, आम मान्छेले के भन्छ त्यो कुरा भएन, कर्णालीको जनताले के भन्छन् हाम्रा लागि त्यो कुरा महत्त्वपूर्ण हो। मैले अहिले बागमतीको जिम्मा लिने ठाउँमा म छैन नारायणजी, अहिले मानौँ उदाहरणको लागि म गण्डकीको अथवा एक नम्बरको जिम्मा लिने ठाउँमा छैन, त्यो जिम्मा हाम्रो पार्टीका शीर्ष नेताहरूले लिनुहुन्छ र सम्बन्धित क्षेत्रका नेताहरूले लिनुहुन्छ।
ठिक छ, ठिक।
म अहिले कर्णालीको मलाई कुरा गर्ने म्यान्डेट छ, मेरो अधिकार क्षेत्र भनेको कर्णालीभित्र हो, मेरो अधिकार क्षेत्र कर्णालीभित्र हो।
धर्मराजजी, अब तपाईँहरूको विवाद समाधानको लागि अन्तमा यो कर्णाली प्रदेशको बारेमा अन्तिम प्रश्न गर्दैछु।
अब ओके
कर्णाली विवादको समाधानको लागि दुईटा अध्यक्षबाट दुईटा निर्देशन गयो।
हो
तपाईँको कर्णाली प्रदेशका तपाईँको पार्टी कमिटीले कुन चाहिँलाई आधिकारिक मान्ने? आधिकारिक कुन हो तपाईँ बताइदिनुहोस् त मलाई।
नारायणजी, हेर्नुहोस् त, पार्टीका दुईटा अध्यक्ष हुनुहुन्छ, पार्टीका दुईटा अध्यक्षले पत्र पठाउनु भयो, तपाईँलाई भएको जस्तै समस्या मलाई पनि त्यही समस्या भयो भने कसको पत्र मान्ने? हामीलाई बोलाउँदा चाहिँ संयुक्त पत्र गयो नारायणजी, होइन? अब चाहिँ के हो भने हामीलाई बोलाउँदा तपाईँले संयुक्त पत्र पठाउनु भयो भने स्टेटमेन्ट पनि नेकपाले संयुक्त दिनु पर्यो भन्ने हाम्रो माग हो। यसमा तपाईँ क्लियर हुनुपर्छ। मैले चाहिँ कुन पत्र आधिकारिक हो भनेर मैले छुट्याउने भएन, मेरो पार्टीको आदरणीय दुईजनै अध्यक्ष हो। बरु तपाईँले खोज्नु के पर्छ भने यो त प्राविधिक कुरा भयो कुन पत्र आधिकारिक हो भने, तपाईँले खोज्नुपर्ने के भयो भने नेकपामा यस्तो स्थिति किन सिर्जना भयो कि यी पार्टीको अध्यक्षहरूले एउटै पत्र पठाउन नसक्ने स्थिति किन सिर्जना भयो?
यो माथिको बारेमा जस्तो अब अन्तमा कर्णाली प्रदेशको बारेमा अन्तमा सेफ ल्यान्डिङ गर्ने आधार कसरी हुन्छ, कहिले हुन्छ?
योभन्दा पनि अगाडि जानुहोस् कर्णालीकै बारेमा। ल कर्णालीमा के हुन्छ भने यो कर्णालीको मात्रै मुद्दा बनेन, अब सिङ्गो नेकपाको मुद्दा बन्यो। नेकपाका दुईटा आदरणीय अध्यक्षहरूका, मेरा श्रद्धेय अध्यक्षहरूका दुईटा पत्र गइसकेपछि यो विषय नेकपाको राष्ट्रिय विषय भयो। पहिला सिङ्गल पत्र नेकपाले पठाएर हामी सबैलाई झिकाइसकेपछि अब नेकपाले चाहिँ एउटै स्टेटमेन्ट दिएर पठाउनु पर्यो। आजसम्म नेकपाले एउटै स्टेटमेन्ट दिएको छैन, नम्बर एक। नम्बर दुई, यो विषय नेकपाको कर्णाली प्रदेशको विषय मात्रै भएन, प्रदेश सभा दलको विषय मात्रै भएन, यो सिङ्गो नेकपाको विषय भयो। किनभने झगडियाहरू अरू थपिए, के कानुनको भाषामा झगडियाहरू अरू थपिए नेकपाको। अब म तपाईँलाई भन्छु कि यो विवाद एक्लै हल हुन्छ कि भन्यो भने एक्लै हल हुँदैन। नेकपाको सिङ्गो अहिलेको जुन अवस्था छ माथि राष्ट्रिय राजनीतिमा नेकपाभित्र जे समस्या छ त्यो समस्याकै बिचमा यसलाई हल गर्नुपर्छ। अब अहिले तपाईँले स्थिति के भयो नारायणजी, तपाईँहरूबाट यो सङ्क्रमण होइन नि नारायणजी, यो सङ्क्रमण होइन नि।
यही अवस्था रह्यो भने अरू प्रदेशमा नि यसको सङ्क्रमण फैलिन सक्ने सम्भावना छैन नि,
यसरी नै अरू प्रदेशले पनि अपरेसन गर्न सक्छ कि सक्दैन भन्नुहोस् न तपाईँले। यदि नेकपाभित्र समस्या भयो, यस घाउ सबै ठाउँ छ।
भने घाउ चाहिँ सबैतिर छ।
अब तपाईँले यसलाई के भन्नु पर्यो भने नेकपामा प्रत्येक ठाउँका सरकारमा केही न केही समस्या छ, कतिपय ठाउँमा चाहिँ भित्र तपाईँको चाहिँ क्यान्सरै हुन थालेको छ, कतिपय ठाउँमा अङ्ग काटेर फाल्नुपर्ने छ, होइन, कतिपय ठाउँमा चाहिँ माइनर अथवा मेजर अपरेसन गर्नुपर्ने छ। यो अपरेसन सम्बन्धित ठाउँमा सक्छ कि सक्दैन तपाईँले भन्नुभयो भने यो अपरेसन तत्त ठाउँमा सकिने अपरेसन हो। पार्टीले सहजीकरण गरिदिनुपर्छ, पार्टीले चाहिँ झगडिया हुनु हुँदैन माथिबाट, सेन्ट्रल पार्टीबाट।
अब राष्ट्रिय राजनीति समय थोरै छ, एकदम राष्ट्रिय राजनीतिको बारेमा कुरा गर्न चाहन्छु।
अब हजुर
हिजो राज संस्था थियो, प्रजातन्त्र ल्याइयो, प्रजातन्त्रलाई पनि अपडेट गरेर हामीले परिभाषा मात्रै दिएको हो, लोकतन्त्र भनियो, गणतन्त्र छ, अस्थिरता भयो भनियो, तपाईँहरूले माग गर्नुभयो, जनताले तपाईँलाई 2/3 निकट मतदान गरे।
हो हो,
अब तपाईँलाई यो देशमा काम गर्नलाई चाहिँ कसले रोकेको भन्नुहोस् त?
बडो दुःखद कुरा हो नारायणजी। यो दुःखद कुरा के हो भने म पनि जिम्मेवार तहको जनप्रतिनिधि हुँ। हामीसँग चाहिँ तपाईँले भने जस्तो उल्लेख्य जनमत छ हामीसँग। काम गर्न हामीलाई जनताले म्यान्डेट दिएका छन्। हामीले संविधान कानुन निर्माण गरेर एउटा च्याप्टर हामीले पुरा गरेका छौँ। तर नेकपाभित्र यो स्थिति किन भयो? प्रमुख यो समस्या सरकार स्मुथली काम गर्न नसक्नुको समस्या के हो भने प्रमुख सत्तारूढ दल नेकपाभित्रको समस्याका कारणले हो। नेकपाभित्रको समस्याका तीन चारवटा पाटोहरू छन्। यसको वैचारिक पाटो छ जुन हामीले पेन्डिङमा मुल्तबीमा राखेका छौँ। हाम्रो भाषामा भनेको पार्टी एकता गर्दा हामीले यो सिरानी मुनि विचार राखौँ, अहिले छलफल नगरौँ भनेर आयौँ।
अधिवेशनमा फोल्डिङ गर्ने
त्यो दुर्भाग्यपूर्ण थियो। हामीले चाहिँ हाम्रो विचार मुल्तबी राखेका छौँ। यसको राष्ट्रिय दायरा मात्रै छैन, यसको केही अन्तर्राष्ट्रिय दायरा छ। यो तपाईँलाई थाहा छ नि त, तपाईँहरूले मिडियामा खबर दिनुभयो, नेकपाको बिचमा तात्कालीन दुईटा पार्टी माओवादी केन्द्र र चाहिँ एमालेको बिचमा चाहिँ मोर्चाबन्दी हुँदा कति नेताहरूलाई थाहा थियो? पार्टीका शीर्ष नेताहरूलाई थाहा थिएन। अहिले सचिवालयमा हुने नेताहरूले चाहिँ त्यो पत्रकार सम्मेलन हुनुको थोरै अगाडि थाहा पाएको। यस्तो रहस्यमय तरिकाले त पार्टी एकता भएको।
गरेर के भयो त?
पार्टी होइन, मैले तपाईँलाई के भन्दैछु, मैले तपाईँहरूले के भन्दैछु भने अब हामी यस्तो ठाउँमा आइपुगेका छौँ कि यो पार्टी हाम्रो बलमा एकता भयो कि होइन र यो पार्टीलाई हाम्रो बलमा जोगाउन सक्छौँ कि सक्दैनौँ।
देशले के पाए? तपाईँहरूको आन्दोलनले के पाए? के हो, के लाग्छ तपाईँलाई?
अब हाम्रो चाहिँ भूमिका के हो भनेर भन्नुहुन्छ भने नेकपाको एकता हामीले जोगाउनुपर्छ। तपाईँले भने जस्तो हामीसँग पर्याप्त जनमत हुँदाहुँदै पनि हामीले प्रभावकारी काम गर्न नसकेको सत्य हो नारायणजी।
डालु पर्ने तपाईँहरू थियो, डिबेट मात्रै गर्नुभयो, डेलिभरी दिन सक्नु भएन।
सबै तहका सरकारहरूले प्रभावकारी काम गर्न नसकेको सत्य कुरा हो नारायणजी।
अब आगामी चुनावमा के मुख मुद्दा लिएर जानुहुन्छ आम जनताका, बताइदिनुहोस् त मलाई।
ल ठिक छ तपाईँले भनेको कुरा। सबै तहका सरकारहरूले प्रभावकारी काम गर्न नसक्नुको एउटै कारण के हो भने नेकपाभित्रको चाहिँ अकर्मण्यता, नेकपाभित्रको समस्याका कारणले हो। नेकपाभित्रको समस्या, यसको एकताको जुन मोडालिटी भयो त्यसमा समस्या छ। त्यो भनेको हामीले चाहिँ नेताहरूको एकता बेठिक थिएन, एकता बेठिक थिएन, त्यो उद्देश्य चाहिँ पवित्र उद्देश्य थियो।
के यो एकता नै बेठिक थियो? विदेशीहरूको दबाबले एकता भयो?
तर एकताको मोडालिटी हामीले के बनायौँ भने अहिले पनि विधि त छ त, नेकपामा अन्तरिम विधान छ, नेकपामा विधान छ। हामीले चैतमा अधिवेशनमा जाने भनेका छौँ, त्यो निर्णय बरकरार छ। जान सकिन्छ सकिँदैन तपाईँलाई थाहा छ, त्यो निर्णय बरकरार छ। अहिले पनि पार्टीमा विधि छ। समस्या के भयो भने हामीले विधिको आधारमा पार्टी एकताका चाहिँ मापदण्डहरूको आधारमा, विधिको आधारमा हामीले पार्टी एकताका विषयहरूलाई टुङ्गाएनौँ, सरकारका विषय टुङ्गाएनौँ।
धर्मराजी, सिम्पल जनताले बुझ्ने भाषा भन्दा यही अवस्थामा तपाईँहरू आगामी चुनावमा जनतामा के मुख लिएर जानुहुन्छ, के मुद्दा लिएर जानुहुन्छ, मलाई बताइदिनुहोस् त।
नारायणजी म बुझ्ने भाषामा, ए नारायणजी आगामी चुनावको कुरै छैन, म तपाईँलाई अझ अगाडि भन्छु, तपाईँ त आगामी चुनावसम्म जानुभयो। आजको अवस्था नेकपाभित्र यो देखिया छ, म त आगामी चुनावसम्म यो पार्टी पुग्छ कि पुग्दैन भन्ने ठाउँमा छु नारायणजी। म त तपाईँभन्दा यतै छु त, तपाईँ त आगामी चुनावसम्म भन्नुभयो। चुनावमा त जाउँला नजाउँला कि, चुनावमा पुग्ने नै ठुलो कुरा भएन। ठुलो कुरा के भयो भने तपाईँले दैनिक जनतालाई जवाफ दिनुपर्छ, तपाईँ डेली दिनुपर्छ, तपाईँले सरकारका दैनिक काम कारबाहीको बारेमा दिनुपर्छ। नेकपामा पछिल्लो 6 महिना जे विवाद भयो यसको जवाफ के दिने, यसको जवाफ के दिने?
नेकपा, सुन्नुहोस् न धर्मराजी, नेकपाको जुन आज दयनीय अवस्था, जुन लफडामा फसेको छ नि, त्यसको मूल जिम्मेवारी प्रचण्ड र ओली लिनुपर्छ।
आज हामीले नारायणजी हेर्नुहोस्, म तपाईँलाई यसको चाहिँ के भनौँ भने तपाईँले भनेको मुद्दामा मेरो ठुलो विमति छैन। म तपाईँलाई के भनौँ भने यसको मुख्य जिम्मेवारी पार्टीको शीर्ष नेतृत्वले नै लिनुपर्छ, मुख्य जिम्मेवारी दुईटा अध्यक्षले लिनुपर्छ। किन लिनुपर्छ मलाई भन्नुहोस् त, किन लिनुपर्छ भने
उहाँहरूलाई पद चाहियो होइन त, पावर सेयरिङ गर्नु पर्यो होइन।
हामीले पार्टीमा नारायणजी, हामीले पार्टीमा विधि के बनायौँ भने दुईटा अध्यक्षको हस्ताक्षर चल्यो भने सबै निर्णयहरू हुने, सबै कुरा माफ हुने बनायो होइन हामीले। जिल्ला कमिटी सदस्यहरू चाहिँ हामीले केन्द्रबाट टुङ्गा होइन नारायणजी।
होइन, दुईटा पार्टीको कारणले तपाईँहरूको पार्टी आन्दोलन नै, पार्टी नै विघटन स्थितिमा पुर्याउनुहुन्छ तपाईँहरू।
एक्ज्याक्टली। म शीर्ष नेताहरूलाई तपाईँ मार्फत के अनुरोध गर्न चाहन्छु भने आज नेकपा विघटन भयो भने नेकपा मात्रै विघटन हुँदैन नारायणजी। नेकपा विघटन भयो भने त्यसले मुलुकको सत्ता राजनीतिमा प्रभाव पार्छ, मुलुकको कम्युनिस्ट आन्दोलनमा प्रभाव पार्छ, राष्ट्रियताको आन्दोलनमा प्रभाव पार्छ र जनताका मुद्दामा प्रभाव पार्छ। त्यो हुँदा नेकपा मात्रै पार्टी विभाजन भयो भने नेकपा मात्रै फुट्ने भए त आफ्नो आफ्नो पसल चलाए पनि हुन्थ्यो। त्यसले दूरगामी महत्त्व पार्छ, राज्य व्यवस्थामाथि प्रभाव पार्छ। त्यो भएर मेरो प्रश्न,
हो, यति कुरा तपाईँले त बुझ्नु भएको छ, तपाईँको अध्यक्ष र प्रचण्डले किन, के अरे प्रचण्ड र ओलीले किन नबुझ्नु भयो?
नारायणजी, अहिलेको समस्या मेरो तहको समस्या होइन नि त। मैले तपाईँलाई भने कि अहिलेको समस्या मेरो तहको समस्या होइन, मेरो तहको समस्या होइन।
र अन्तमा मसँग एकदम समय कम छ धर्मराजी, तपाईँले बताइदिनुहोस्,
हजुर,
दुईटा अध्यक्षको अगाडि यत्रो आन्दोलन, यत्रो पार्टी पङ्क्ति, तपाईँहरू जस्ता मान्छेहरू किन निरीह हुनुभयो भन्नुहोस् त मलाई, अन्तमा बताइदिनुहोस्।
हामी निरीह छैनौँ, हो हामी निरीह छैनौँ। अघि तपाईँले जे भनेको मुद्दा हो, कर्णालीले जे मुद्दा उठायो यो निरीहताको लागि होइन। नेकपाभित्र हामीले हाम्रो अधिकारको खोजी गरेका हौँ। म अब तपाईँ मार्फत मैले के अनुरोध गर्नुपर्छ भनेर भन्दाखेरि पार्टीका शीर्ष नेताहरूले एकचोटि रिथिङ गर्नुपर्ने ठाउँमा उहाँहरू आइपुग्नु भएको छ। अहिले पनि उहाँहरूले व्यक्तिको व्यवस्थापनको आधारमा यो पार्टी एकता गर्न थालियो भने टुङ्गोमा हामी पुग्दैनौँ। व्यक्तिको व्यवस्थापन कुनै पनि टावरको मान्छे भन्नुहोस्, बालुवाटारको भन्नुहोस्, कुमलटारको भन्नुहोस्, कोटेश्वरको भन्नुहोस्, यो व्यक्तिको र टाउको म्यानेजमेन्टले यो पार्टी चल्न सक्दैन। त्यस कारणले अब चाहिँ नेताहरू पहिले चाहिँ के हुनु पर्यो भने रिभर्स हुनु पर्यो। कहाँ चाहिँ नेताहरू फर्कनु पर्यो भन्नुहुन्छ भने तत्त कमिटीहरूमा अधिकार दिनु पर्यो र नेकपालाई तत्काल तपाईँको के गर्नु पर्यो भने
तपाईँहरूका अर्का अध्यक्षले त आफ्नो सुरु गर्नुहोस् भन्नुभयो, आफ्नो बाटो लाग्नुहोस् भनिसक्नुभयो।
नारायणजी, मैले त्यही त भन्दैछु त, त्यो सही थियो, त्यसले निकास दियो नारायणजी, त्यसले निकास दिँदैछ।
हिजो 6 महिना 3 महिना पहिला पनि मन्त्रीहरूलाई धरी कित्ताकाट गर्नु भन्नुभएको छ।
नेकपामा पछिल्लो 6 महिना भइरहेको छलफलले निकास दिँदैछ, मुलुकलाई निकास दियो नारायणजी? दिएन नि। अस्तिको थायी समिति बैठकले निकास दियो
किन केपी ओली चाहिँ एकता चाहनुहुन्न? तपाईँ के देख्नुहुन्छ? तपाईँले भनिरहनु भएको छ ओलीको गतिविधिहरू, प्रधानमन्त्री या पार्टी अध्यक्ष ओलीको गतिविधिबाट
नारायणजी? मैले होइन नारायणजी, मैले भन्ने कुरा के हो भने पार्टीका शीर्ष नेताहरूले, पार्टीका अध्यक्ष द्वय, सचिवालय सदस्यहरू, थायी समिति, पार्टीका शीर्ष नेताहरूले यो गरुङ्गो किसिमको जिम्मा हाम्रो भन्ने कुरा उहाँहरूलाई महसुस हुनु पर्यो।
अन्तमा म
मेरो विचारमा यो मुद्दा जहाँ आइपुगेको छ, हामी क्रिटिकल अवस्थामा छौँ। नेतृत्वले यसको पार गर्न सकेन भने नेतृत्व फेल हुन्छ, नयाँ पुस्ता चाहिँ जान्छ, नयाँ नेतृत्व जान्छ। मेरो विचारमा नेतृत्वले करेक्सनको यो चाहिँ अन्तिम मौका जस्तो हो नेकपाभित्र। नेतृत्वले यो कुरा करेक्सन गर्न सकेन भने के हुन्छ भने समाज अगाडि बढ्छ, त्यो भने पार्टी अगाडि बढ्छ, त्यो भनेको चाहिँ तपाईँको पछिल्लो पुस्ताको नेतृत्व अगाडि बढ्छ। अहिलेको अवस्था हामी यस्तो दुर्भाग्यपूर्ण ठाउँमा छौँ नारायणजी, यसभन्दा चाहिँ हामी अगाडि बढ्न सकेनौँ भने, यसमा रोक्यौँ भने नेपालको कम्युनिस्ट आन्दोलनमा ब्रेक लाग्छ र सरकारमा ब्रेक लाग्छ, भनेको परिवर्तनको एजेन्डामा ब्रेक लाग्छ।
त्यो त आम मान्छेले बुझेका छन्।
मेरो आग्रह के हो भने तपाईँ मार्फत नेकपाको विवाद हामी आफै हल गर्न सक्छौँ। तल्ला कमिटीहरूलाई र तल्ला नेताहरूलाई जिम्मेदारी दिनु पर्यो र त्यो पार्टीको शीर्ष नेताहरूमा जुन अधिकारको केन्द्रीकरण गरेका छौँ त्यसलाई तत्काल विकेन्द्रित गर्नु पर्यो, तत्काल विकेन्द्रीकरण गर्नु पर्यो।
र प्रचण्ड र ओलीलाई अन्तिम मौका हो यो, नत्र तपाईँहरू हस्तक्षेप गर्नुहुन्छ युवा पुस्ताले
पार्टीको शीर्ष नेताहरूलाई यो अन्तिम मौका हो। उहाँहरूले चाहिँ पार्टीलाई पार लाउन सक्नु भएन भने पार्टीको दोस्रो तहको नेताहरू अहिले पनि सक्रिय भइराख्नु भएको छ, नयाँ पुस्ताको नेताहरू अहिले पनि सक्रिय भइराख्नु भएको छ। अब पार्टी यस्तो ठाउँमा आइपुग्यो कि टाउकाहरूले पार्टी जोगाउन नसक्ने स्थिति भयो भने पार्टी त्योभन्दा मातहतका नेताहरूले चाहिँ जोगाउनुपर्छ। यो पार्टी चाहिँ पार्टी फुट्दैन, पार्टी फुटाउनु हुँदैन र पार्टी हामी फुट्न दिँदैनौँ।
र पार्टी फुट्दैन।
हामी जस्तो चाहिँ हाम्रो समयका मान्छेहरू पार्टी फुटाउन हामी तयार छैनौँ।
हुन्छ हुन्छ हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नारायणजी, धेरै धन्यवाद नारायणजी यो अवसरको लागि।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएको भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।